यहाँहरूलाई स्वागत छ यो भिडियो सेसनद्वारा हामीहरूले पढ्ने स्टाफ नोटेसनको आजको पहिलो क्लासमा। आजको क्लासमा हामीहरूले दुईटा विषय, एउटा नोट्स र एउटा चाहिँ स्टाफ, the staff भन्ने यो दुईटा कुरालाई हामीहरूले हेर्नेछौँ। पहिला हामी हेरौँ नोट्स भनेको के हो। नोट्स चाहिँ यस्तो अथवा यस्तो अथवा यस्तो अथवा यस्तो विभिन्न प्रकारको देख्न तपाईहरुले सक्नुहुन्छ। यसलाई चाहिँ कि अब खुल्ला उभिराखेको नोटहरू, फ्री स्ट्यान्डिङ नोट्स हामीले भन्न सक्छौँ। यस्तो तरिकाको चिन्हहरूलाई चाहिँ हामीले नोट्स भन्ने गर्छौँ। अनि जब रिटन म्युजिकमा हामीहरूले अघि हेरेको जस्तो नोटहरूलाई राख्नुपर्ने हुन्छ, रिटन म्युजिकमा चाहिँ नोटहरू यस्तो देखिन सक्छ। यस्तो चाहिँ रिटन म्युजिकमा नोटहरू देखिन सक्छ। अनि त्यति मात्रै नभएर नोट चाहिँ एउटा ठक्कै बसेको मात्र नभएर यो चाहिँ एकै ठाउँमा दुई तिनवटा लाइन पनि आउन सक्छ। एउटै लाइनमा चाहिँ यसरी धेरैवटा नोट एउटै लाइनमा आउन सक्छ। अनि त्यसै गरिकन नोट चाहिँ यसरी जोडिएर आउन पनि सक्छ। तर जस्तो सुकै तरिकाले प्रस्तुत होस्, तर यो चाहिँ हामीहरूले अहिले सिक्दैछौँ नोट कस्तो खालको देखिन्छ, यसको चित्र अथवा यसको चिन्ह कस्तो खालको हुन्छ, हामीहरूले केही छोटो परिचय मात्र अहिले हेर्दैछौँ। दोस्रो कुरा हामीहरू हेरौँ the staff. Staff भनेको के हो भन्दाखेरि स्टाफ चाहिँ पाँचवटा तेर्सो परेको लाइनहरू हो जसमा नोटहरू राख्ने गरिन्छ अथवा नोटहरू जसमा बस्दछ। तपाईहरुले एउटा लाइन अर्को लाइनको एकदमै सिधा तपाईहरुले लाइन बनाउन सक्नुहुन्छ आफ्नो कपीमा। स्टाफको लाइनहरूलाई चाहिँ हामीहरूले तलबाट गर्ने गर्छौँ। तपाईहरुले यो नम्बर लेख्नुहुँदा पनि हुन्छ बुझ्नको लागि, अथवा नलेख्नु भए पनि यो आवश्यक चाहिँ छैन। 1 2 3 4 5 अथवा 1 2 3 4 5 वटा लाइन चाहिँ तपाईहरुले कोर्नुहोस्, यसलाई चाहिँ स्टाफ भनिन्छ। अनि यो स्टाफमा भएको मैले यहाँनिर बोर्डमा सिधा बनाएको छैन भने पनि एउटा लाइन र अर्को लाइनको बिचमा हुनुपर्ने स्पेस चाहिँ एकदमै सिधा, एकदमै एउटै हुनुपर्छ अनि यो लाइनहरू पनि सिधा हुनुपर्छ। यसलाई चाहिँ स्टाफ भनिन्छ। अनि यो प्रत्येक लाइनहरूमा एउटा लाइनदेखि अर्को लाइनको बिचको यो स्पेसहरूमा पनि प्रत्येक लाइनमा अनि बिचको स्पेसहरूमा पनि अघि हामीले नोटको विषयमा हेर्दाखेरि जस्तै त्यहाँनिर खाली ठाउँमा र लाइनमा यसको आफ्ना नोटहरू राख्ने गरिन्छ, नोटहरू हुन्छ। हामीहरूले यो धर्कालाई नहेर्ने तर यो गोलोलाई मात्रै हेर्ने भनेदेखि यो दोस्रो लाइनमा छ, यो पहिलो लाइन र दोस्रो लाइनको बिचमा छ भने यो दोस्रो लाइन र तेस्रो लाइनको बिचमा छ। यसरी कुनै लाइनमा पर्न सक्छ, कुनै दुईवटा लाइनको बिचको भागमा पनि पर्न सक्छ। जे होस्, स्टाफ भनेको चाहिँ नोटलाई राखिने लेखिने ठाउँ हो। यो नोटले चाहिँ पिच भन्ने आवाजलाई देखाउँछ। तपाईहरुले यसलाई चाहनुभयो भने लेख्न सक्नुहुन्छ, किनकि म्युजिक चाहिँ एउटा लो ध्वनिदेखि, लो आवाजदेखि हाई आवाजसम्मको सबै प्रकारको आवाजहरू मिसिएर बनेको एउटा ध्वनि हो। अनि म्युजिकले चाहिँ लो नोटदेखि हाई नोटसम्मको ध्वनिहरू प्रयोग गरेको हुन्छ। अनि स्टाफले चाहिँ नोटको लागि म्यापको जस्तै काम गर्छ। यदि हामीहरूले सुरुमा हेरेको जसरी नोटलाई चाहिँ खुल्ला राखिदिने हो भनेदेखि, जस्तै यही नै ठाउँमा मैले यसकै सिधा त छ होला, तर यसरी नै मैले नोटहरू राखिदिएँ यस्तो तरिकाले भनेदेखि यो चाहिँ कहाँनिर कसरी गाउनु थाहा हुँदैन, कसरी के हो कुन कहाँ राख्नु भन्ने कुरा थाहा हुँदैन। तर जब यसलाई स्टाफमा राखिन्छ, स्टाफमा राखेपछि चाहिँ यो चाहिँ के हो भन्ने कुरा यसले स्पष्ट गरी देखाउँछ। मैले त्यो बाङ्गोटिङ्गो बनाएँ होला, तर नोट स्टाफले चाहिँ यो नोटको लागि म्यापको काम गर्ने गर्दछ। हामीहरूले अघि हेरेका थियौँ कि नोटले चाहिँ पिचलाई देखाउने, जनाउने काम गर्दछ भनेर। अनि त्यो के हो बुझ्नको लागि एउटा उदाहरण, यदि हामीहरूले यो स्टाफमा चाहिँ एउटा नोटलाई मानिलिउँ दोस्रो लाइनमा राख्ने अथवा तलपट्टि राख्ने, अनि अर्को नोटलाई चाहिँ माथिपट्टि चौथो लाइनतिर अथवा त्योभन्दा माथि तल जहाँ पनि योभन्दा यसलाई माथि राख्ने हो भनेदेखि हामीहरूले थाहा पाउन सक्छौँ कि यो चाहिँ स्टाफको चाहिँ तल्लो लाइनतिर छ भने यो चाहिँ स्टाफको माथिल्लो लाइनतिर छ। अनि यसले चाहिँ के जनाउन सक्छ भन्दाखेरि यदि यो तल हुनुको अर्थ चाहिँ यसको पिच पनि लो पिच हुन्छ। यो नोटको, यो नोट तल हुनुको अर्थ चाहिँ यसको पिच लो पिच हुन्छ भने यो नोट माथि हुनुको अर्थ यसको नोट हाई पिच हुन्छ। मानिलिउँ यो नोटको आवाज ल छ भने यो नोटको आवाज ल हुन्छ। भन्नुको मतलब यो चाहिँ ल तल्लो लो पिचमा पर्यो, यो चाहिँ ल भनेको हाई पिचमा पर्यो। भनेपछि यसबाट हामीहरूले बुझ्न सक्छौँ कि यो स्टाफमा नोटहरू जति तल आउँदै गयो यसको पिच पनि अथवा यसको ध्वनि आवाज पनि लो हुँदै जान्छ भने जति माथि जाँदै गयो त्यति नै आवाज अथवा पिच पनि हाई हुँदै जान्छ। यहाँहरूले पहिलो क्लासलाई सक्नुभएको छ। यदि तपाईँहरूले पहिलो क्लासमा भएको नोट्स र the staff अथवा स्टाफ भन्ने दुईटा यो शीर्षकहरूमा भएको कुराहरूलाई राम्रोसँग बुझ्नुभएको छ भने तपाईँहरू दोस्रो क्लासमा जान सक्नुहुन्छ। धन्यवाद।